हिरोसिमापछि पहिलो पटक परमाणु हतियार प्रयोगको खतरा, के हो ट्याक्टिकल न्युक्लियर वेपन? सोच्नुहोस् त, यदि कुनै देशले युद्ध जित्नका लागि सम्पूर्ण सहर ध्वस्त पार्ने विशाल परमाणु बम होइन, तर युद्धको मैदानमा रहेका शत्रु सैनिक वा सैन्य अखडालाई मात्र सिध्याउने सानो परमाणु बम प्रहार गरियो भने के होला? के त्यसपछि युद्ध रोकिन्छ वा त्यसले सम्पूर्ण मानव सभ्यतालाई नै समाप्त पार्ने तेस्रो विश्वयुद्धको रूप लिन्छ? हो, दोस्रो विश्वयुद्धको अन्त्यतिर सन् 1945मा जापानको हिरोसिमा र नागासाकीमा बम खसाले यता विश्वले परमाणु हतियारको भयावह रूप देखिसकेको छ। त्यसयता 80 वर्षभन्दा बढी समय बितिसक्यो र यी हतियारहरू केवल आक्रमण रोक्ने अर्थात् डर देखाउने माध्यम मात्र बनेका थिए। तर अब यो नियम बदलिँदैछ। रुस र चीनसँग बढ्दो रणनीतिक प्रतिस्पर्धा र सैन्य तनावबीच विश्वकै सबैभन्दा शक्तिशाली देश अमेरिकाले आफ्नो परमाणु नीतिमा एउटा ऐतिहासिक र निकै खतरापूर्ण परिवर्तन गर्ने तयारी गरिरहेको छ। अमेरिकी सञ्चार माध्यम एनबीसी न्युजका अनुसार पेन्टागनले यस्तो नयाँ रणनीति तयार गर्दैछ जहाँ ठूला र विनाशकारी आणविक हतियारका साथै कम क्षमताका ट्याक्टिकल न्युक्लियर हतियार प्रयोग गर्ने बाटो पनि खुला गरिनेछ। यो परिवर्तन केवल एउटा कागजको नीति मात्र होइन, यसले हाम्रा भावी युद्धहरूको रूपरेखा र सम्पूर्ण विश्वको सुरक्षा सन्तुलनलाई नै पूर्ण रूपमा बदलिदिनेछ। आजको यस विशेष भिडियोमा हामी पेन्टागनको यो नयाँ नीतिको पछाडिको कारण, ट्याक्टिकल न्युक्लियर हतियार भनेको के हो, रुस र चीनको आणविक शक्ति र यसले निम्त्याउन सक्ने विनाशकारी जोखिमबारे विश्लेषण गर्नेछौँ। भिडियोको मुख्य विश्लेषणमा जानु अघि हामीले एउटा प्राविधिक तर निकै महत्त्वपूर्ण शब्द बुझ्न जरुरी छ, ट्याक्टिकल न्युक्लियर हतियार। हामीले साधारणतया समाचारमा सुन्ने आणविक बमहरू दुई प्रकारका हुन्छन्, रणनीतिक अर्थात् स्ट्राटेजिक हतियार। यी हतियारहरू अत्यन्तै शक्तिशाली हुन्छन्। अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल, पनडुब्बी वा भारी बम वर्षक विमानबाट हानिने यी हतियारहरूको मुख्य उद्देश्य शत्रुको ठूला सहर, उद्योग वा पुरै देशलाई नै ध्वस्त पारेर आत्मसमर्पण गराउनु हुन्छ। अर्को ट्याक्टिकल हतियार। यी हतियारहरू रणनीतिक हतियारको तुलनामा कम क्षमताका र छोटो वा मध्यम दूरीका हुन्छन्। यिनको उद्देश्य पुरै सहर नष्ट गर्नु होइन, बल्कि युद्धको मैदानमा रहेका निश्चित सैन्य लक्ष्यहरू जस्तै शत्रुको सैन्य अखडा, airbase, missile launch pad, tank formation वा सैनिकहरूको तैनाथी क्षेत्रलाई ध्वस्त पार्नु हो। यहाँ एउटा उखान सम्झन सकिन्छ, दुलो दुलोमा आगो लगाउनु र पुरै जङ्गल जलाउनुमा फरक हुन्छ। रणनीतिक हतियारले पुरै जङ्गल जलाउँछ भने ट्याक्टिकल हतियारले युद्धको मैदानको खास दुलो वा अखडामा मात्र प्रहार गर्छ। यद्यपि ट्याक्टिकल र स्ट्राटेजिक बीचको रेखा केवल हतियारको आकार वा विस्फोटक क्षमताले मात्र कोर्दैन। हतियार कुन उद्देश्यले, कुन दूरीमा र कस्तो परिस्थितिमा प्रयोग गरिँदैछ भन्ने कुराले पनि यसको वर्ग तय गर्छ। अब प्रश्न उठ्छ, अमेरिकालाई एक्कासी यो नीति बदल्न किन आवश्यक पर्यो? रिपोर्टहरूका अनुसार पेन्टागनका नीति प्रमुख एल्ब्रिज कोल्बीको नेतृत्वमा यो नयाँ परमाणु रणनीति तयार पारिँदैछ। वर्तमान व्यवस्था अनुसार यदि कुनै शत्रु देशले अमेरिका वा उसका साथी राष्ट्रहरूमाथि आक्रमण गर्यो भने अमेरिकी राष्ट्रपतिसँग केवल दुईवटा मात्रै विकल्प हुन्छन्। पहिलो, ठूलो स्तरको आणविक हमला गरेर सर्वनाशको बाटो रोज्ने। दोस्रो, कुनै पनि आणविक जवाफी कारबाही नगरेर पछि हट्ने। रणनीतिकारहरूको भाषामा भन्नुपर्दा यो विकल्प भनेको कि त पुरै घर जलाऊ कि त सुटुक्क कुटाई खाएर बस भने जस्तै हो। एल्ब्रिज कोल्बी र पेन्टागनका रणनीतिकारहरूको भनाइ के छ भने यदि भविष्यमा रुस वा चीनसँग अमेरिकाको प्रत्यक्ष सैन्य द्वन्द्व भयो भने अमेरिकालाई यी दुई चरम विकल्पहरूको बीचमा एउटा मध्यम मार्ग चाहिन्छ। अर्थात् यदि शत्रुले सीमित दायरामा आक्रमण गर्छ भने अमेरिकाले पनि ठूलो सर्वनाश नगरी केवल कम क्षमताका ट्याक्टिकल न्युक्लियर हतियार प्रयोग गरेर सीमित र अनुशासित जवाफ दिन सकोस्। अमेरिकी रणनीतिकारहरू तर्क गर्छन् कि यसले सम्भावित शत्रुहरूलाई एउटा कडा सन्देश दिनेछ। अमेरिकी आणविक प्रतिक्रिया केवल पुरै विश्व सिद्ध्याउने युद्धमा मात्र सीमित हुँदैन, हामी साना युद्ध मैदानमा पनि परमाणु प्रहार गर्न हिचकिचाउने छैनौँ। उनीहरूका अनुसार यसले शत्रुलाई आक्रमण गर्नबाट रोक्ने क्षमतालाई अझ बलियो बनाउँछ। दर्शकवृन्द, सुन्दा त यो अमेरिकाको रक्षात्मक र रणनीतिक तयारी जस्तो लाग्छ, तर यसको गहिरो विश्लेषण गर्ने हो भने यसले सिर्जना गर्ने जोखिम भयानक छ। पहिले विश्वमा कति परमाणु हतियार छन् र कसको शक्ति कति छ त्यो बुझौँ।
पहिले विश्वमा कति परमाणु हतियार छन् र कसको शक्ति कति छ त्यो बुझौँ। Stockholm International Peace Research Institute र फेडरेसन अफ अमेरिकन साइन्टिस्टको तथ्याङ्क अनुसार रुससँग विश्वकै सबैभन्दा ठूलो आणविक भण्डार छ। रुस र अमेरिका दुई देशसँग मात्रै विश्वका कुल परमाणु हतियारको करिब 88% हिस्सा छ। चीनसँग हतियारको सङ्ख्या यी दुईको तुलनामा कम भए पनि पछिल्ला वर्षहरूमा उसले आफ्नो भण्डार तीव्र गतिमा विस्तार गरिरहेको छ। यसबाहेक फ्रान्स, बेलायत, भारत, पाकिस्तान, इजरायल र उत्तर कोरिया जस्ता देशहरूसँग पनि परमाणु हतियार छन्। सन् 1945 पछि आजसम्म परमाणु हतियारको प्रयोग नहुनुको मुख्य कारण न्युक्लियर डिटेरेन्स र म्युचुअली एस्योर्ड डिस्ट्रक्सन अर्थात् पारस्परिक निश्चित विनाशको सिद्धान्त हो। यसको सोझो अर्थ हो, यदि तिमीले मलाई हान्यौ भने म मर्नु अघि तिमीलाई पनि सिद्ध्याइदिन्छु। दुवै पक्षसँग एक अर्कालाई पूर्ण रूपमा नष्ट गर्न सक्ने क्षमता भएकाले कसैले पनि पहिलो आक्रमण गर्ने हिम्मत गरेनन्। यही विनाशको डरले विश्वलाई अहिलेसम्म तेस्रो विश्वयुद्धबाट बचाइराखेको थियो। तर अमेरिकाको यो नयाँ नीतिले के जोखिम बढाउँछ त? अन्तर्राष्ट्रिय सुरक्षा विज्ञहरू र आलोचकहरूका अनुसार जब तपाईँ परमाणु हतियारलाई सानो वा युद्ध मैदानमा प्रयोग गर्न योग्य भनेर परिभाषा दिनुहुन्छ, तब त्यसको प्रयोग गर्ने सम्भावना र प्रलोभन ह्वात्तै बढ्छ। सोच्नुहोस् त, यदि कुनै युद्धमा अमेरिकाले रणनीतिक सैन्य लक्ष्य मान्दै एउटा सानो ट्याक्टिकल परमाणु मिसाइल हान्यो भने के रुस वा चीन चुप लागेर बस्लान्? बिल्कुलै बस्दैनन्। उनीहरूले त्यसको जवाफ अझ ठुलो हतियारबाट दिनेछन्। त्यसपछि अमेरिकाले त्योभन्दा ठुलो हतियार चलाउनेछ। अनि यसरी सुरु भएको एउटा सीमित द्वन्द्व केही घण्टामै पुरै पृथ्वीलाई खरानी बनाउने पूर्ण स्तरीय आणविक महायुद्धमा परिणत हुनेछ। ट्याक्टिकल न्युक्लियर हतियार त्यही सानो झिल्का बन्न सक्छ जसले मानव सभ्यताकै अन्त्य पारिदिन सक्छ। निष्कर्षमा भन्नुपर्दा रुस युक्रेन युद्ध, ताइवानलाई लिएर अमेरिका चीन तनाव र मध्यपूर्वको अशान्तिका बीच पेन्टागनले अघि सारेको यो नयाँ परमाणु रणनीतिले विश्वलाई एउटा नयाँ र अत्यन्तै खतरनाक न्युक्लियर कोल्ड वारतर्फ धकेलिरहेको छ। अमेरिकाले यसलाई आफ्नो आत्मरक्षा र प्रतिरोधात्मक क्षमता बढाउने माध्यम माने पनि यसले दशकौंदेखि कायम रहेको विश्वव्यापी आणविक सन्तुलनलाई भत्काउने जोखिम सिर्जना गरेको छ। हतियार जतिसुकै सानो वा ट्याक्टिकल भनिए पनि परमाणु बम आखिर परमाणु बम नै हो। यसको प्रयोगले ल्याउने विनाशको सीमा अनुमानभन्दा बाहिर छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? के अमेरिकाले कम क्षमताका परमाणु हतियार प्रयोग गर्ने विकल्प राख्नु सही रणनीतिक कदम हो वा यसले विश्वलाई तेस्रो विश्वयुद्धको थप नजिक पुर्याउँछ? तपाईँको विचारमा के युद्ध रोक्नका लागि हतियारको त्रास देखाउनु नै एकमात्र विकल्प हो वा कूटनीति?